फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
In association with Ceres, proven on European roads, paving the way for limitless destinations. Up Schools, one of Nepal's finest school. Sofa Hub, Greenland Basundhara.
दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न जनप्रतिनिधि, उहाँहरूका विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना जनप्रतिनिधि, सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिकाका अध्यक्ष खिलराज बस्नेत हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग पनि अघिल्ला श्रृङ्खलाहरूमा गरिएको कुराकानीभन्दा यसपालि अलिकति फरक र पृथक ढङ्गले केही नयाँ आयामहरू पनि हामीले औँल्याउने कोसिस गर्नेछौँ। समग्रतामा उहाँको कार्यकाल कसरी अगाडि बढिरहेको छ, यो कार्यकालको तेस्रो वर्षको पनि होइन केही अगाडि कोर्स अगाडि बढ्दैछ, यो सवालमा र यो कार्यकालको अन्त्यसम्ममा उहाँले देखेको केही चित्रहरू यहाँहरूमाझ प्रस्तुत गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर सर।
धन्यवाद दिनुजी।
सन्चै हुनुहुन्छ?
ठिकै छ भनौँ।
यसपालि यहाँको राजधानी बसाइ अलि लामै भएको छ, यसको अर्थ केही महत्त्वपूर्ण विकास परियोजनाहरू, जनताका कार्यक्रमहरू, मन्त्रालय धाउने शीर्ष पार्टी शीर्ष नेता केही चिज होला, यो चाहिँ पब्लिकलाई अलिकति बताइदिनु।
हजुर, निश्चय नै मैले यो नयाँ वर्ष आर्थिक वर्ष सुरु भइसके पछाडि म 22-24 दिनदेखि नै यतातिर छु। अब भर्खरै भर्खरैमा सरकार पनि परिवर्तन भएको छ। नयाँ मन्त्रीहरूसँग अब लाइन एजेन्सीमा कुरा नगरिकन स्थानीय सरकारबाट मात्रै धेरै काम गर्न सक्ने अवस्था छैन, आन्तरिक स्रोतहरू छैन, तपाईँलाई थाहा भएको नै कुरा हो। र मैले पहिलादेखि नै अगाडि उठाइराखेका एजेन्डाहरू, विकास निर्माणका योजनाका चाहिँ प्रपोजलहरू नयाँ मन्त्रीहरूसँग चाहिँ नि रिन्यू गरेर लानुपर्ने र चलिराखेका कुराहरूलाई अझै अपग्रेड गरेर विस्तार गरेर लानुपर्ने, कार्यक्रममा परेका कुराहरूलाई चाहिँ बजेटको सुनिश्चितता गर्नुपर्ने, यिनै कुराहरू र अलिकति प्रशासनिक सेवा विस्तारमा पनि मैले मेरो सोताङ गाउँपालिकालाई सम्पन्न बनाउनु छ।
हजुर। हजुर।
एउटा भूगोल विकटताले के अरे को उसमा परेको, घेरामा परेको गाउँपालिका छ सोताङ र महाकुलुङ गाउँपालिका। ती गाउँपालिकाहरूलाई जिल्लाबाट लिनुपर्ने प्रशासनिक सेवाहरू सोताङबाट नै सबै सेवाहरू उपलब्ध गराउनु पर्ने हाम्रो परिवेश छ।
हजुर। हजुर।
मैले धेरै कुराहरू त अब सकिँदै गइसकेको पनि छ। अब मालपोत र नापीको कार्यालय पनि स्थापना गर्ने चरणमा म छु। यही वर्षभित्र जसरी पनि लानुपर्ने कुराहरू छन्।
हजुर।
मैले विगत वर्षदेखि नै त्यसलाई अगाडि बढाइराखेको थिएँ। केन्द्र सरकारले अलिकति नीतिगत रूपमा केही चेन्जेसहरू ल्याउँदै गर्दाखेरि गत वर्ष त हुन सकेको थिएन।
हजुर।
त्यो लगायत मैले खानेपानीका योजना, सिँगै सोताङ गाउँपालिका खानेपानीको शोकाकुल गाउँपालिका छ, चिसो माटो चाटेर प्यास मेट्नुपर्ने ठाउँका मान्छेहरू त्यहाँ छन्। मैले गत वर्ष अर्थमन्त्री वर्षमान पुन भएको बेलामा केन्द्रीय खानेपानी आयोजनाबाट एलएमबिआइएसमा बजेट लेखाउन र बहुवर्षीय योजनामा लेखाउन यस वर्ष 1 करोड रुपियाँ र अर्को वर्ष 1 करोड यसरी चाहिँ लेखाउन सफल भएको छु।
हजुर। हजुर।
र त्यसको केन्द्रीय खानेपानी आयोजनाले कन्सल्टेन्ट हायर गरिसकेको छ, सम्झौता पनि भइसकेको छ। म अस्ति मेरो हुटुटी अनुसार त असार महिनाभित्र नै मैले लानेमा थिएँ, तर त्यो इक्विपमेन्टले बर्सातमा काम गर्न नसक्दो रहेछ। त्यस कारणले गर्दाखेरि हिजो मात्रै मैले अस्तिको दिन मात्रै खानेपानीको कन्सल्ट्यान्टहरूसँग बसेर अब इमिडिएट तपाईँहरू चाहिँ जानुपर्छ भने आज इन्जिनियरहरूको चुनाव भएको कारणले आजसम्म मैले कचकच नगर्ने, भोलिका मितिबाट तपाईँहरू चाहिँ पाइलो चाल्नुपर्छ। तपाईँहरूले डिपिआर तयार गरिसकेपछि त्यसको लागत अनुमान निस्किन्छ, त्यसपछि मैले ठेक्का लगाउनुपर्छ, बजेटको सुनिश्चितता गराउनुपर्छ, खानेपानी मन्त्रालयमा, अर्थ मन्त्रालयमा, खानेपानीको विभागमा सबै ठाउँमा कुरा गर्नुपर्ने हुन्छ भनेर त्यसलाई पनि म नियमित बाक्लो सघन ढङ्गले चाहिँ फलोअप गरिराखेको र अरू कुराहरू पनि धेरै कुराहरू मैले त्यहाँ सभा हल निर्माण गर्दैछु, त्यसको चाहिँ सहरी विकास मन्त्रालयसँग कुरा थियो।
हजुर। हजुर। हजुर।
अब अरू पनि कुराहरू छन्, ती सबै कुराहरूमा म चाहिँ नियमित खटिराखेको छु।
अघिल्लो श्रृङ्खलामा यहाँले जुन पुलको लागि काम गरिरहनु भएको थियो हाम्रो कुराकानीमा, त्यसको हामीले पछाडि न्युज पनि क्यारी गऱ्यौँ।
हजुर,
त्यो तमोर पुल,
दिप्लीघाट, दिप्लीघाट, दिप्लीघाट।
दिप्लीघाट, दिप्लीघाट, त्यो चाहिँ कस्तो भयो, त्यसको छोटोमा अलिकति बताइदिनु।
हजुर, त्यसको पुलको सन्दर्भमा हो, तपाईँहरूले पनि न्युज कभर गर्नुभएको थियो। मैले 6.5 महिनासम्म निरन्तर केन्द्र सरकारसँग लडाइँ लडेँ। प्रदेशमा त त्यति धेरै गुन्जाइस थिएन। केन्द्र सरकारसँग प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालसँग मैले 3 पटक भेटेँ। उहाँले सहयोग पनि गर्नुभयो, भन्नु पनि भएको थियो। तर कामयाबी त्यति किन हुन सकेन भने अर्थ सचिव डाक्टर कृष्णहरि पुष्करले त्यसमा सहयोग गर्ने इच्छा प्रकट गर्नु भएन। त्यस कारणले बजेट त त्यहाँबाट फ्लो हुन सकेन। यद्यपि मैले लड्दा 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 मसँग मेरी क्लस्टरमा निर्माणाधीन हाइड्रो पावरहरू थिए। हाइड्रो पावरहरूसँग अलिकति मैले आफूले स्ट्रङली कुरा राखेँ, अलिकति यसमा सहयोग गरेर जानुहोस् भने, अदरवाइज अब्स्ट्रक्सन पनि हुन्छ, तपाईँहरूको काममा पनि डिस्टर्ब बन्छ, त्यहाँका सबै पिपुल्सहरूको चाहिँ लाइफलाइन चाहिँ बन्द हुन्छ, महँगी बढ्छ। यी सबै कुराहरूले तपाईँ पनि जोडिनुहोस्, बजेट खोज्ने काम म गर्छु भनिकन महाकुलुङ गाउँपालिकाको पनि अलिकति उनीहरूको चाहिँ त्यो उसको पैसा के अरे कम्युनिटी रेस्पोन्सिबिलिटीको चाहिँ पैसा र हाम्रो पनि र म केन्द्रबाट पनि खोजेर ल्याउँछु, पुल चाहिँ निर्माण गरौँ भनेर मैले भने। गौरीशङ्कर हाइड्रो पावरको चेयरम्यान इन्द्र थापाले मेरो कुरालाई सहज स्वीकार गर्नुभयो र हामीले पुल बनायौँ र त्यो पुल यति मजबुत बनेको छ भन्ने मेरो भास हो। र बनाउने साथीहरूको र प्राविधिक साथीहरूको पनि कुरा के छ भने 50 वर्ष चाहिँ यो पुल केही हुँदैन भन्ने छ। अब भूगोलै नरहने गरी विपत्ति आइलाग्यो भने त अलग कुरा हो, होइन भने यसपटक माथि इम्जामा चाहिँ दुईवटा ताल यो थामेमा फुट्यो, तपाईँले सुन्नुभएकै छ। त्यसले दुधकोशी नदीमा आएको बहावले त्योभन्दा मास्तिर निर्माण भएको पुल बगायो, क्षति पुर्यायो। तर हामीले निर्माण गरेको पुल चाहिँ सामान्य क्षति त भयो, तर त्यही नदीमा त्यही बहावमा पर्छ।
त्यसैमा पर्छ, त्यसै स्थितिमा।
त्यसले पनि हामीलाई चाहिँ केही गर्न सकेन।
अब हजुर
पुल छ, त्यसैले त्यही ठाउँमा पक्की पुलको पनि कार्यक्रम छ। मैले हिजो मात्रै निर्माण कम्पनीका अध्यक्ष, केन्द्रीय अध्यक्ष रवि सिंह निर्माण व्यवसायी सङ्घका, उनीसँग पनि भेटेर कुरा गरेँ।
हजुर हजुर।
हिजो म डिजी कार्यालयमा पनि गएको थिएँ, आज फोन गरेर डिजीसँग भेट्ने कुरा थियो। मैले तपाईँलाई यता आउनु नपरेको भए म डिजी पोखरेलसँग चाहिँ आज भेट गर्नेमा थिएँ।
अब यो यहाँको कार्यकालको अन्तिमसम्ममा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनको स्वरूप कस्तो हुन्छ?
हजुर
असल अभ्यासका हिसाबले मात्रै भए पनि या स्ट्रक्चरल भए पनि एउटा एउटा गरेर बताइदिनु न। एकचोटिमा शिक्षा, एकचोटिमा स्वास्थ्य गरेर त्यसको स्वरूप, शिक्षाको स्वरूप यस्तो हुनेवाला छ, स्वास्थ्यको यस्तो हुनेवाला छ, कृषिको यस्तो हुनेवाला छ, पर्यटनको यस्तो हुनेवाला छ भनेर यहाँले यहाँको आँखाबाट देखेको दृश्य के हो?
हजुर, मैले इन्द्रजी प्रथम वर्षमा, पहिलो वर्षमा स्वास्थ्यमा ठुलो लगानी गरेँ, दोस्रो वर्षमा पनि लगानी गरेँ, तर पहिलो वर्षमा मेरो पहिलो प्राथमिकता स्वास्थ्य क्षेत्र रह्यो। र स्वास्थ्य क्षेत्रमा भौतिक हिसाब किताबले अब म यो 1-1.5 महिनाभित्रमा त्यहाँ 19 करोडको 15 शैय्याको अस्पताल भवन अत्यन्तै राम्रो, सहर बजारमा भएका निजी अस्पतालको जत्तिकै स्वरूपमा एउटा भवन सम्पन्न,
बिल्डिङको खर्च मात्र 19 करोड कि अरू मात्र 19 करोड?
बिल्डिङ खर्च हो त्यो, हजुर, त्यो चाहिँ सम्पन्न हुँदैछ र म ह्यान्डओभर गरेर बुझ्दैछु।
अस्पतालको नाम के हो?
अस्पताल चाहिँ सोताङ प्राथमिक अस्पताल हो, 15 शैय्याको अस्पताल हो, त्यो सम्पन्न हुँदैछ। त्यसभित्र मैले प्रत्येक वर्ष स्वास्थ्य विभाग, स्वास्थ्य महाशाखा र मन्त्रालयबाट केही न केही चिजवस्तुहरू, कहिले मेडिसिन, कहिले चाहिँ उपकरणहरू, यसै वर्ष पनि मैले 48 लाख मूल्य बराबरको उपकरणहरू सोताङ अस्पतालको लागि स्वास्थ्य महाशाखाबाट बुझेको छु। गत वर्ष पनि मैले 22-23 लाख रुपियाँ बराबरका उपकरणहरू बुझेको छु। भन्दाखेरि लगिराखेको छु। अहिले तपाईँको चाहिँ नि मसँग त्यहाँ प्रयोगमा आउन त्यो नयाँ भवन सम्पन्न भएपछि आउँदैछ। किडनीको डायलिसिस मेसिन पनि मैले लगेर राखिराखेको छु।
हजुर।
अहिले 10-11 किसिमका अपरेसनका चाहिँ सेवाहरू पनि त्यहाँबाट दिइराखेको छ। म यस वर्ष आफ्नै तौरबाट सियाम मेसिन किनेर हड्डीको अपरेसन पनि सुरुवात गराउने, सामान्यतया त सुरु भइसकेको पनि छ। अस्ति एउटा घुँडामण्डी काट्ने एउटा अपरेसन, सफल अपरेसन शल्यक्रिया हड्डीको त्यहाँ भइसकेको छ। र सियाम मेसिन खरिद गरेर अनि ती साना साना टुलहरू पनि चाहिँ खरिद मैले गरिदिइसकेको छु। त्यो गरेर हड्डीको पनि सेवा प्रवाह गर्ने हिसाब किताबले लाँदैछु। भनेपछि स्वास्थ्य क्षेत्रमा त्यहाँका गरिब र विपन्न दलित परिवारहरू सबैलाई निःशुल्क त्यहाँबाट निःशुल्क त्यहाँका नागरिकहरू जो विपन्न छन्, दलित हुन् भनेपछि उनीहरूलाई निःशुल्क, अनि जो सामाजिक सुरक्षा भत्ता खाने वृद्धहरू छन् ती सबैलाई निःशुल्क सेवा त्यहाँबाट दिइराखेको छौँ।
त्यसको अवस्था निःशुल्क हुने।
सुत्केरीहरू सबैभन्दा पहाडमा सुत्केरीको समस्या हुने गर्छ, बर्थिङको समस्या हुने गर्छ। त्यो अस्पतालमा बर्थ गर्न आउने महिलाहरूलाई खाना हामी निःशुल्क उपलब्ध गराउँछौँ। चाहे महाकुलुङबाट आउन्, चाहे थुलुङबाट जाउन्, सबैतिरबाट जाने सुत्केरी महिलाहरूलाई त्यहाँ बसुन्जेल हामीले चाहिँ निःशुल्क खानेकुराहरू पनि उपलब्ध गराउँछौँ, खानाको प्रबन्ध पनि गरेका छौँ। र वार्ड वार्डमा प्रत्येक वडामा एक एकवटा एम्बुलेन्स मैले छोड्ने बेलासम्ममा एक एकवटा एम्बुलेन्स म प्रत्येक वडाका स्वास्थ्य चौकीमा चाहिँ उपलब्ध गराउने गरी म तयारी गरिराखेको छु।
हजुर, यहाँको एक नम्बर स्वास्थ्य हो,
हजुर, एक नम्बरमा नै मैले स्वास्थ्यमा सुरु गरेँ।
अनि दुई नम्बरमा के पर्छ?
दुई नम्बरमा मैले शिक्षा, मैले पहिलो त शिक्षामा चाहिँ मैले योभन्दा कति प्रभावकारी मान्छे प्रभावकारी ठान्छन् या ठान्दैनन् आफ्नो ठाउँमा छ, तर मैले देखेको चाहिँ हाम्रो देशमा दुई खाले शैक्षिक जनशक्तिहरू उत्पादनमा छ, एउटा निजी विद्यालयबाट, एउटा सरकारी विद्यालयबाट।
शिक्षाको स्वरूप कस्तो चाहिँ देख्नु भएको छ?
सरकारी विद्यालयको आउटपुट चाहिँ राम्रो प्रभावकारी देखिएको छैन।
हजुर।
अब मलाई मेरो चाहनाले भन्ने हो भने सरकारी विद्यालय ठिक्क उल्टो, यो अहिले भइराखेको व्यवस्थालाई उल्टाउनुपर्छ। सरकारी विद्यालयमा चाहिँ इन्ट्रान्स लिएर पनि एडमिसन गर्न चर्को हुने परिस्थितिमा पुर्याउनुपर्छ भन्ने हिसाब किताबले म काम गर्नुपर्छ भन्ने हिसाबले सुरुवात गर्न खोज्दैछु। एकैचोटिमा त्यो
त्यो 2 वर्षमा त्यसको केही चाहिँ बेस बनेको छ?
बेस बन्दैछ, बेस बन्दैछ।
2 वर्षमा के के?
त्यो भनेको सबैभन्दा ठुलो अहिले निजी र सरकारी विद्यालयको चाहिँ ल्याङ्ग्वेजको प्रब्लम देखिएको छ। अङ्ग्रेजी माध्यमलाई नै सबैभन्दा ठुलो बनाइएको छ। हुन त भाषा ठुलो कुरो होइन, नेपाली पनि त्यत्तिकै हो, अङ्ग्रेजी पनि त्यत्तिकै हो, हिन्दी त्यत्तिकै होला, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो महत्त्व होला, तर यो इन्टरनेसनल ल्याङ्ग्वेज जो अङ्ग्रेजी छ, अङ्ग्रेजीलाई अहिले आम जनमानसले खास गरी हिजो निजी स्कुलमा आफ्नो बच्चा बच्चीलाई अध्ययन अध्यापन गराउन नसक्ने परिवारका तल्लो तहका तल्लो श्रेणीका वर्गका चाहिँ परिवारहरूले यो अङ्ग्रेजी माध्यम र बोर्डिङ विद्यालयलाई चाहिँ बोर्डिङ स्कुलहरूलाई चाहिँ ठुलो रूपमा लिए। त्यसैले गर्दाखेरि अहिले सरकारले निजी विद्यालयका भन्दा राम्रा राम्रा इन्फ्रास्ट्रक्चरहरू डेभलप गरेको छ। सरकारी विद्यालयमा धेरै कुराहरू लगानी गरेको छ, यथेष्ट छैन तर प्रचुर मात्रामा लगानी गरेको छ।
एकदम
निजीको भन्दा धेरै सम्पन्न विद्यालयहरू छन्, तर त्यहाँको गुणस्तर चाहिँ राम्रो हुन सकेको छैन।
भनेको त्यो खाडल पुरेर ग्यापलाई बराबर गर्नु।
त्यसलाई चेन्ज ल्याएर हरेक नागरिकले पैसा तिरेर के अरे शिक्षा हासिल गर्नुपर्ने, विद्यालय तहको शिक्षा हासिल गर्नुपर्ने परिस्थितिको अन्त गर्दै सरकारी विद्यालयमा नै भर्ना गरेर सरकारी विद्यालय नै सबैभन्दा राम्रो शिक्षालय हो भन्ने कुराको स्थापित गराउने गरी मैले पाठ्यक्रम पनि अहिले चरण बाई चरण अहिले 3 कक्षासम्म हामीले चाहिँ अङ्ग्रेजी पाठ्यक्रम लगाएका छौँ। अर्को सालमा 5 कक्षासम्म लगाउने छु, त्यसपछि 6 कक्षा 7 कक्षा हुँदै क्रमैसँग त्यसलाई अङ्ग्रेजी माध्यमबाट सबै विद्यालयहरू, त्यो पालिकाभित्रका सबै विद्यालयहरूमा अङ्ग्रेजी माध्यमबाट पठन पाठन गराउने चाहिँ व्यवस्थापन अगाडि बढाउँदैछु। टिचरहरूलाई अङ्ग्रेजी माध्यमको ट्रेनिङ गत वर्ष 2 पटक मैले सबै प्राइमरी लेभलका टिचरहरूलाई सम्पन्न गराएँ। यस वर्षलाई पनि म त्यो पुनर्तालिम गराउनेछु।
यहाँले जुन शिक्षाको कुरा गरिरहनु भएको छ, मेजर चाहिँ इङ्ग्लिस माध्यमको डिफ्रेन्सले चाहिँ भूमिका खेलेको छ भन्ने कुरा हो।
हजुर, माध्यम एकदमै मेरो बुझाइ पनि त्यो र सत्य पनि त्यही हो।
हजुर
किनभने नजिकैमा ठुल्ठुलो भवन, पक्की भवनहरू छन्, टिचरहरू प्रशस्त छन्।
हजुर
सेलेरी बेसको कुरा गर्ने हो भने निजी स्कुलका टिचरले भन्दा 4 गुणा बढी तलब खाने टिचरहरू छन्, योग्य शिक्षकहरू छन्, सबै इन्फ्रास्ट्रक्चरहरू छ, नजिकैमा पनि पर्छ।
हजुर हजुर हजुर
तर त्यहाँ नजिकका अभिभावकहरूले आफ्नो बच्चालाई त्यहाँ विद्यालयमा राख्दैनन् र एउटा टाढा सानो छाप्रोमा बोर्डिङका नाममा बडो कष्टका साथ बच्चालाई बोकेर 3 पटक पहिला पुर्याउने अनि फेरि खाजा लाने अनि फेरि लिन जाने, त्यो कष्ट उठाइकन मैले त्यहाँका मान्छेहरूले चाहिँ बोर्डिङ स्कुलमा चाहिँ एउटा धर्मवीर भन्ने बोर्डिङ छ, त्यो बोर्डिङमा पुर्याएको देखेको छु। त्यो कुराको अन्त गर्नको लागि देखा सिखी गरी खा आरिसे जति मरिजा भन्ने जुन नेपाली उखान छ त्यसलाई चरितार्थ गर्नको लागि पाठ्यक्रममा नै चेन्ज ल्याएर निजी स्कुलले के दिँदैछ त त्यो कुरा सरकारी स्कुलबाट दिन थाल्नु पर्यो।
हजुर।
उनीहरूलाई अप्ठ्यारो पारेर नियमन र नियन्त्रण गरेर चाहिँ अप्ठ्यारो पारेर विद्यालय चलाउन दिने होइन भन्ने हिसाब किताबले अगाडि लानुपर्छ।
अब यहाँले आफ्नो परिकल्पनालाई साकार पार्नलाई गर्दै गरेको अभ्यास अनि त्यसमा चाहिँ यहाँले अब दरबन्दीमा अथवा स्ट्रक्चरमा कक्षा कोठा थप्ने अथवा भवन बनाउने अथवा पाठ्य सामग्री अथवा टिचर्सहरूमा यहाँले गर्दै गरेको अभ्यास चाहिँ के हो जसले यहाँको परिकल्पनालाई अलिकति अझ बढी विश्वसनीय बनायो?
अवश्य मैले चाहिँ 35 जना चाहिँ गाउँपालिका अनुदानबाट शिक्षक थपेको छु, 35 जना।
हजुर
र मैले चाहिँ अब त्यो इसिडी कक्षालाई चाहिँ सुधार गर्नको लागि मलाई लाग्छ अब यो वर्षबाट मेरो सोताङको इसिडी कक्षा अत्यन्तै सुन्दर बन्दैछ। सेतो गुराँस भन्ने एउटा चाहिँ संस्थासँग हाम्रो चाहिँ के अरे उस सम्झौता भएको छ।
हजुर
यो वर्षबाट त्यसले लगानी गर्दैछ। 3 वर्षसम्म 4.5 करोड लगानीमा त्यहाँका 20वटा विद्यालयलाई इसिडीको गुणस्तर, त्यहाँको भौतिक संरचनाको विकासमा इसिडी कक्षालाई मात्रै सदुपयोग गर्ने गरी त्यसको पनि सुरुवात भएको छ।
हजुर हजुर
अर्को हामीसँग चाहिँ तपाईँको यो हिमालयन ट्रस्ट भन्ने संस्थाले हामीलाई त्यत्तिकै सपोर्ट गरिरहेछ।
हजुर
अर्को रिड नेपाल भन्ने संस्थाले पनि सपोर्ट गरिरहेछ।
हजुर।
हामी आफैले पनि त्यसलाई चाहिँ बढाइराखेका छौँ। भवन हामीले चाहिँ होस्टलको निर्माण गरिराखेका छौँ। मैले एउटा माविमा त इन्डियन एम्बेसीबाट यस वर्ष लगभग 5 करोड लागतको एउटा भवन पर्दैछ हुलु मावि भन्ने ठाउँमा, त्यो भवन पनि बनाइँदैछ। बिजु मावि सोताङमा हामीले गत वर्ष नै एउटा चाहिँ 12 कोठे भवन, पक्की भवन, अत्यन्तै सुन्दर भवन तयारी गरिसकेका छौँ। त्यहाँ कृषिको चाहिँ उस पनि अध्यापन सुरु भइसकेको छ। अब ग्रेजुएसनसम्मको म पशुको पनि त्यो सुरु गरेर लाने पक्षमा अगाडि बढाइराखेको छु, बढिराखेको छु, प्रोसेसमा छु। त्यसैले गर्दाखेरि जे जे कुराहरू गर्न सकिन्छ हरेक समयलाई मिनेट मिनेट पाई पाई हिसाब गरेर चिन्तनमा आएका कुराहरूलाई व्यवहारमा प्रयोग गर्नका लागि कुन ठाउँमा के पहल गर्नुपर्छ ती सबै कदम उठाएर हामी अगाडि बढिरहेका छौँ।
अनि यहाँले 35 जना दरबन्दीको व्यवस्थापन आन्तरिक स्रोतबाट गर्नुभएको कि कुनै फन्डेड हो कि के हो?
आन्तरिक स्रोतले त भ्याउँदैन, हामीलाई समानीकरणबाट प्राप्त बजेटबाट नै हो।
फन्डेड हो।
समानीकरणको बजेट बेगर स्थानीय सरकारहरू चल्न सक्दैन। त्यही बजेटबाट नै हामीले चाहिँ त्यसको प्रबन्ध मिलाएका छौँ।
हजुर। अब यसरी नै यहाँले कृषिमा आफूले भिजुअलाइज गरेको चित्र के हो? कृषिमा चाहिँ डिफ्रेन्स के आउँछ?
कृषि र पशुपालनमा चाहिँ यो देशमा अनुदानका नाममा धेरै ठुलो लगानी भयो, तर सार्थक परिणाम आउन सकेन। मैले आएपछि पनि मैले सोचे जस्तो परिणाम चाहिँ निस्किन सकेको छैन। तर पनि मैले जति स्रोत साधन थियो त्यसलाई चाहिँ सही सदुपयोग हुन पाओस्।
यहाँले अङ्गीकार गर्ने नीति के हो कृषिमा?
कृषिमा मैले भने नि, तपाईँले अहिले हामीसँग चाहिँ आत्मनिर्भर गर्न सक्ने खालको पनि कृषि प्रणाली भएन।
हजुर
3-4 जना मान्छेले श्रम गरेर 2 जना मान्छे चाहिँ जीविकोपार्जन गर्न सक्ने पनि परिस्थिति भएन।
हजुर।
व्यावसायिक कृषि प्रणालीमा लानुपर्छ, पशुपालनमा लानुपर्छ, त्यहाँको मासु त्यहीँ के अरे पुरा भएर के अरे यथेष्ट रूपमा पुगेर बाहिर सप्लाई दिन सक्नुपर्छ र त्यसलाई आय आर्जनसँग जोड्नुपर्छ। कृषिको उत्पादनलाई आय आर्जनसँग जोड्नुपर्छ, पशुपालनको उसलाई चाहिँ आय आर्जनसँग जोड्नुपर्छ, मान्छेलाई व्यवसायी बनाउनुपर्छ भन्ने लक्ष्य चाहिँ त्यो हो। तर त्यो गर्नको लागि हामीसँग यथेष्ट अनुदान दिने बजेट छैन। हामीले चाहिँ केही मात्रामा अनुदान दिन सकौँ, केही मात्रामा तालिमको व्यवस्थापन गर्न सकौँ, माटोको चाहिँ परीक्षण गर्न सकौँ, हावापानी अनुसारको चाहिँ कृषि के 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 उत्पादन हुन्छ त्यसलाई चाहिँ सबै नागरिकलाई चाहिँ दक्ष बनाउन सकौँ, सिजनको कुरा बताउन सकौँ। सबै मान्छेहरू चाहिँ हिजोको जस्तो परम्परागत कृषि प्रणालीमा होइन कि आधुनिक ढङ्गले अब यो सिजन आयो, यो हावापानीमा, यो कल्चरमा, यति लेभलमा यो चाहिँ फलफुल, यो चाहिँ कृषि बालीहरू उत्पादन हुन सक्छ र त्यो बाली लगाउनुपर्छ भन्ने कन्सेप्टले चाहिँ भरपुर भएका मान्छेहरू बनाउन सकौँ भन्ने उद्देश्य चाहिँ हामीले बोकेको थियौँ। तर हामीसँग बजेटको अभावले गर्दा ती सबै सपनाहरू पुरा हुन सक्दैनन्। यद्यपि मैले केन्द्र मन्त्रालयबाट गत वर्ष अघिल्लो वर्ष 1 करोड 37 लाख रुपियाँ अनुदान लगेको थिएँ, पर फेरि त्यो केन्द्र सरकारलाई परेको आपत्ति आर्थिक उसले गर्दाखेरि त्यो फिर्ता भएर आयो, हुन सकेन। तर आफ्नै लेभलमा जे जतिहरू थिए त्यसलाई चाहिँ हामीले बिउ बिजनको रूपमा राम्रा उन्नत जातका पशुका चाहिँ बिउहरू, उन्नत जातका बोयर बोकाहरू, बाख्राका पाठाहरू, यो होलेस्टिन गाईका चाहिँ बाछीहरू अनि यो मुर्रा भैँसीका चाहिँ बिउहरू ती हामीले लगेर चाहिँ यसपटक सप्लाई गरेका छौँ। र तिनीहरूलाई चाहिँ तालिम, अब तरकारी बालीको तालिम, फलफुलको तालिम ती पनि हामीले उपलब्ध गराएका छौँ।
हामीले कृषिमा हाम्रो पहिचान दिलाउने हाम्रो केही चिज प्रडक्ट वा हाम्रो कुनै विशेष पकेट क्षेत्र यो यहाँनिर चाहिँ यो चाहिँ अलिकति गजब छ है भन्ने कुरा के छ?
अब मेरो पालिकाभित्र मैले धेरै आदर्शको कुरा गर्नु हुँदैन, इरिगेसनको अत्यन्तै समस्या छ, खानेपानीको नै समस्या छ भनेपछि इरिगेसनको त हालत के होला तपाईँले बुझिहाल्नुहुन्छ। आकाशे पानीको भरमा धान बाली छिट्टोपुट्टो रोप्नुपर्ने प्रचलनमा छ। सानातिना मुहानहरू त्यो पनि बर्खामा आउने, 2 महिनापछि सुक्ने, त्यो हिसाब किताबले धान खेती गर्नुपर्ने अवस्था छ। अब तलबाट हुँगाएको खोलो छ, त्यसलाई चाहिँ लिफ्टिङ सिस्टमबाट लाँदा त हुने हो। मैले गत वर्ष डिपिआर बनाउन लगाएँ, तर त्यो ह्युज एमाउन्टमा आउने भएको कारणले त्यो सम्भव छैन भनेर प्राविधिकहरूले रिपोर्ट दिए। एउटा सानो 1 किलोमिटर हाराहारी 600-700 मिटर माथिकोसम्म चाहिँ मैले एउटा डिपिआर बनाउन पनि लगाएको छु इरिगेसनको। इरिगेसन नभएसम्म खेती प्रणाली, खेती कृषि चाहिँ नि राम्रो हुँदैन, चाहे तरकारी बाली होस् चाहे अन्न बालीहरू हुन्, त्यसले चाहिँ समस्या बनाउँछ। त्यसैले गर्दाखेरि अब यही नै देखाउने पकेट क्षेत्र यही हो भनेर गर्ने देखाइहाल्ने परिस्थिति चाहिँ केही पनि छैन। तर त्यहाँ हुनलाई कोदो, मकै, धान, गहुँ, जौ, आलु यी खेतीहरू हुन्छन्।
हजुर।
तपाईँको चाहिँ मैले यो उसबाट के अरे यो रैथाने बालीबाट गत वर्ष 9 लाख रुपियाँ मैले माग गरेको थिएँ, 9 लाख रुपियाँ विनियोजन भएको थियो, त्यसलाई पनि हामीले प्रयोगमा ल्यायौँ। अब त्यहाँ कृषि औजारहरू पनि हामीले वितरण गऱ्यौँ। सबै वडा टोलमा पुग्ने गरी चाहिँ थ्रेसर मेसिनहरू, बाली झार्नको लागि थ्रेसर मेसिन, पिँधन कुटनको लागि मिलहरू, अनि तपाईँको चाहिँ खन्नको लागि ट्र्याक्टर मेसिनहरू सबै टोलमा पुग्ने गरी हामीले चाहिँ वितरण गरिसकेका छौँ। र अब पनि मैले यसपालि पशुको क्षेत्रमा यो अमेरिकन प्रोजेक्ट, मलाई लाग्छ कि हेफर हो क्यारे, हेफर भन्ने प्रोजेक्टसँग चाहिँ अहिले 1 करोड बराबरको चाहिँ प्रोग्राम चाहिँ सम्झौता गर्ने लाइनमा उहाँहरूले मलाई आश्वस्त पार्नु भएको छ। मैले त्यहाँ भिजिट गरेर कार्यक्रममा राखेको पनि छु। र
अब पर्यटकीय उत्थानका हकमा यहाँले पर्यटनलाई अगाडि बढाउने सवालमा देखेको चाहिँ चित्र के हो?
हजुर, पर्यटनको क्षेत्रमा चाहिँ हाम्रो सोलुखुम्बु जिल्ला माथि माउन्ट एभरेस्टको जिल्ला, माथिल्लो क्षेत्रलाई मात्रै पर्यटकीय थलोको रूपमा सबैले सोच्न थाले। अब तल्लो क्षेत्रमा पनि पर्यटकीय क्षेत्र निर्माण गर्नुपर्छ, प्रशस्त ठाउँहरू छन् भन्ने हामीले महसुस गरेका छौँ। र म कहाँ एउटा 16औँ शताब्दीदेखिको पाँच कन्या कालिकाको मन्दिर छ, जो शक्तिको पीठको रूपमा लिइन्छ। वैशाखमा र मङ्सिरमा पूर्णिमा र पञ्चमीमा एक दिनको 1200-1300 बलि चढाउने त्यो जनविश्वासको साथ त्यो छ। त्यसलाई मैले अहिले पर्यटन मन्त्री बद्री पाण्डेलाई पनि भेटेर त्यसको डिपिआर पनि दिएको छु। अनि पुरातत्व विभागमा डिजीसँग पनि मैले त्यसको डिपिआर सहित चाहिँ अभिलेखालय गर्न र त्यसको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नका लागि त्यसलाई पर्यटक, धार्मिक पर्यटकीय थलोको रूपमा विकसित गर्नका लागि जसरी यो तपाईँको चाहिँ यो के अरे चाहिँ मनोकामना मन्दिर, दक्षिणकाली मन्दिरहरू चाहिँ त्यसले धेरै ठुलो धार्मिक रूपमा त्यहाँका जनताहरूलाई आयोजनसँग पनि जोड्ने धार्मिक पर्यटकीय थलोको रूपमा भएको छ। त्यसै गरी विकसित गरेर लानुपर्छ। बजेटले पुगेको त्यहाँ पनि एउटा केबल कारको पनि विकास गरौँ, डिपिआर बनाऊँ भन्ने मलाई लागेको छ, तर त्यसको अलिक ठुलै भोल्युममा चाहिँ बजेट चाहिँदो रहेछ। अनि अर्को चाहिँ धर्मपिक भन्ने छ, त्यहाँ चाहिँ पाथिभाराको मन्दिर छ, मेरापिक जाने बाटोहरू छ, अलिकति रातमातीको डाँडो अत्यन्तै सुन्दर डाँडो छ, त्यहाँ मैले खेल मैदानको चाहिँ एउटा डिपिआर बनाउँदैछु र खेल मैदानको लागि बजेट पनि एलिकोट गरेको छु। मैले केन्द्रीय उसबाट के अरे योजना आयोगबाट यसपटक जबरजस्त लडाइँ झगडा गरेर उपाध्यक्ष मिनबहादुर श्रेष्ठसँग झगडा गरेर 50 लाख बजेट चाहिँ माथिबाट पनि पारेको छु, त्यहाँ त्यो निर्माण गर्ने। त्यसपछि त्यहाँ एउटा महादेवको मन्दिर ठुलो मूर्ति बनाएर, ठुलो पार्क बनाएर त्यहाँ पनि विकसित गर्न सकिन्छ, एउटा चाहिँ आन्तरिक पर्यटकलाई चाहिँ विकास गर्न सकिन्छ भन्ने हिसाब किताबबाट पनि हामीले सोच बनाउँदैछौँ। तर यी सबै सोच पुरा गर्नको लागि पहिलो कुरा त बजेटै चाहिँदो रहेछ। हामीसँग आन्तरिक स्रोत छैन, मागी जोगी चल्नुपर्ने भएको हुँदाखेरि हाम्रा सपनाहरू कति पुरा हुन्छन्, तर पनि ती बाटोमा यो एउटा स्केच चाहिँ भयो है, एउटा प्रारूप चाहिँ तयारी भयो है भन्ने हिसाब किताबले पनि पर्यटकीय रूपमा पनि अगाडि बढ्ने कुरा चाहिँ मैले सोचिराखेको छु।
यहाँले जाँदा जाँदै आफैले केही भन्न खोजेको चाहिँ विषय, यहाँले यहाँको पिरलो केही रनको केही चिज छ?
हजुर, मलाई एउटा लागेको चाहिँ हाम्रो मुलुकमा व्यवस्था परिवर्तनका लडाइँहरू हाम्रै यही हाम्रो जीवनकालमै धेरै कुराहरू देख्न पाइयो, तपाईँहरूले पनि देख्न पाउनुभयो, देख्न पाइयो।
हजुर।
तर व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन, जनताको अवस्था परिवर्तन भएन। अहिलेकै व्यवस्थालाई पनि अत्यन्तै मजबुत र चुस्त दुरुस्त गतिशील पाराले जनताको सेवा र जनजीविकालाई माथि उठाउने, यो देशको विकास र निर्माणलाई गतिशीलता दिनका लागि मैले देखेको सपना चाहिँ के छ भने अझै पनि यो व्यवस्थामा भएका कमी कमजोरलाई हटाउनुपर्छ। अहिले यो सरकार फेरिएको जो कुरा छ त्योसँग मेरो केही आशा अपेक्षा छ। म यो मिडिया मार्फत जसले सुन्नुहुन्छ मैले भएका ठाउँमा भन्ने पनि गरेको छु, यो संविधानमा भएका केही कमी कमजोरीहरू संशोधन गर्न योग्य छ, जरुरी छ। जस अन्तर्गत चाहिँ हाम्रो देशको अहिलेको प्रशासनिक संरचनामा धेरै खर्च, धेरै भद्दा भारी भरकम भयो, यसलाई घटाउनुको लागि, धेरैभन्दा धेरै घटाउनुको लागि यो हाम्रो सङ्घीय संसदको सङ्ख्या पनि सानो बनाउनुपर्छ।
मन्त्रालय पनि हामीलाई 15 भन्दा ज्यादा चाहिँदैन, सङ्घीय सरकारलाई पनि मन्त्रालयको सङ्ख्या पनि। यो 7वटा प्रदेश जरुरी नै छ भने 3टा बनाए हुन्छ। मेरो हिसाबमा त जरुरी नै छैन। यो प्रदेशको संरचना सबै कोल्याप्स गरिदिनुपर्छ, जिल्ला समन्वय समिति पुरै कोल्याप्स गरिदिनुपर्छ। जो काम बेगर राजनीतिक दलका नेता कार्यकर्ताहरूको भर्ती केन्द्रको रूपमा तिनीहरूलाई राखेर जनताबाट उठेको र ऋणै सही सहयोगै अनुदान ऋण जे छ जनताको प्रत्येकका थाप्लामा आज 1 लाख पर्न पुग्न आँटिसक्यो। त्यो गरेर अनि प्रशासनिक खर्च गरेर गाडी घोडा चढेर अनि कामयाबी नहुने संरचनाहरू हटाउनुपर्छ र स्थानीय तहको सङ्ख्या पनि, स्थानीय सरकारको सङ्ख्या पनि आज 753 जो छ त्यसलाई आधी घटाउनुपर्छ। 350देखि 400को सङ्ख्यामा पार्यो भने अनि बल्ल अनि त्यसपछि प्रशासनिक खर्च घटिसकेपछि प्रत्येक स्थानीय सरकारले 1 अरबभन्दा माथिको बजेट बनाउँछ। 1.25 अरब, 1.5 अरब, 1 अरबको बजेट जब स्थानीय सरकारले बनाउन थाल्छ, केन्द्रमा धाउनु पनि पर्दैन। त्यहाँको बाटो, त्यहाँको कृषि, त्यहाँको पर्यटन, त्यहाँको शिक्षा सबै क्षेत्रमा त्यहीँको सरकारले मजबुत ढङ्गले एउटा सरकारको रूपमा स्वाभिमानी सरकार, कर्तव्यनिष्ठ सरकार, गर्न सक्ने सरकार, जनताले खोजेको सरकार, आँखाले देख्दा हेर्ने सरकार, भेट्ने सरकार, बोलाउँदा सुन्ने सरकार, अनि जनताले भेट्छ, अनि विकास र निर्माण हुन्छ। यो काम चाहिँ अहिले यो देशका दुईटा ठुला दलहरूले जो चाहिँ संविधान संशोधनको आवश्यक महसुस गरेका छन्, बिना हिचकिचाहट यो संविधान संशोधन गरेर यस्ता कुराहरूमा फेरबदल ल्याउनुपर्छ। र यो समानुपातिक भन्ने प्रणाली जो छ सङ्घीय संसदमा त्यसलाई full fledged first past the post सिस्टममा लानुपर्छ र त्यहाँ चाहिँ यो अप्पर हाउसलाई मात्रै पूर्ण समानुपातिक बनाउनुपर्छ, तर त्यहाँको अवसर चाहिँ एकजनालाई एकपटकभन्दा उपलब्ध नहुने व्यवस्था गरिनुपर्छ। यति भयो भने अनि तपाईँको एक दशक त्यति भइसकेपछि एक दशक डेढ दशकको नेपाल हेर्न लायक नेपाल हुन्छ। अनि त्यसपछि अमेरिकामा मान्छेले डिबी भर्दैनन् होला, सायद त्यताका मान्छे यता बढी आकर्षित हुन्छन् होला, मलाई लाग्छ। त्यो सपना म देख्न चाहन्छु। हुन त म स्थानीय तहमा छु, यी कुरा ठुला होला, आदर्शका होला, तर यी कुरालाई मैले मेरो आँखाले त ठुलो कुरा पनि देख्दिनँ। सबैले उठाउनुपर्छ, महसुस गर्नुपर्छ अनि अप्लाई गरेर लानुपर्छ, अनि नै परिवर्तन हुने हो, अनि नै विकास हुने हो, अनि नै सेवा पुग्ने हो। यो बहस तपाईँ जस्तो मिडियाकर्मीले पनि छेड्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँको कार्यकाल पूर्ण रूपमा सफल होस्, यहाँका पालिकावासीहरू नागरिकहरू सुखी र समृद्ध हुन् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। मेरा केही कुराहरू राख्ने जो मौका दिनुभयो, तपाईँ र तपाईँको टेलिभिजन परिवारलाई प्रति पनि मेरो व्यक्तिगत तर्फबाट र सोताङ गाउँपालिका स्थानीय सरकारको तर्फबाट हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। र आउँदै गरेको नयाँ यो विजयादशमी दीपावलीको पनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खिलराज बस्नेत, सोलुखुम्बु जिल्लाको सोताङ गाउँपालिकाका अध्यक्ष। उहाँसँग समग्र सोताङको विकासबारेको चित्र प्रस्तुत गर्दै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।
फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu, Reliance International Academy, Saraswati Nagar, Chabahil, Kathmandu.